बग्यो खोली सागर भेट्नलाई, कहाँ जाऊ अब झल्को मेट्नलाई।
बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाऊ अब झल्को मेट्नलाई।
दर्शकवृन्द, तपाईँहरूको माझमा यो गाउँको अत्यन्तै विशुद्ध अर्ग्यानिक प्रतिभा राख्दैछौँ। तपाईँलाई कस्तो लाग्यो त? अगाडिको छोटो भिडियो हेरेर तपाईँले धेरै कुराहरू बुझिसक्नु भएको छ। भनिन्छ नि, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुर्सो पात। हो, त्यस्तै तपाईँले अगाडिको छोटो भिडियो हेरेर त्यो भित्र रहेका अर्ग्यानिक प्रतिभाहरू तपाईँले बुझिसक्नु भएको छ भन्ने अपेक्षा मैले मनभरि सङ्घालेको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्छ? मन परेमा धेरै माझ पुर्याइदिनु होला, मन नपरेमा सल्लाह सुझाव र प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। नमस्कार, म बुद्धिराम विक। अहिले म रोल्पाको सुलीचौरमा छु र यहाँबाट विशुद्धै अर्ग्यानिक प्रतिभा तपाईँहरूको माझमा राख्दैछु। सुलीचौर बजार जहाँ एक घन्टाको यात्रा तय गरिसकेपछि उहाँ यहाँसम्म आउनु भएको छ। सुलीचौरबाट धेरै टाढा पर्छ। आफ्नो 5 वर्षको छोरीलाई घरमा राखेर यहाँ गीत गाउन आउनु भएको छ। यो अत्यन्तै खुसीको खबर हो कि उहाँको यो सङ्घर्ष जो एक दिनको हिँडाइपछि हामी कहाँ आउनुभयो, यो मानेमा हामी अत्यन्तै खुसी छौँ कि यो प्रतिभा धेरै माझ राख्न पाउँदैछौँ, तपाईँ माझ साहोर गर्न पाउँदैछौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै अहिले भने लाग्छौँ एन्जिला छेत्रीको यो मिठो प्रस्तुति तपाईँहरूको माझमा राख्नतर्फ।
स्वागत छ, नमस्कार।
नमस्कार।
के हो हजुरको नाम?
मेरो नाम एन्जिला छेत्री।
एन्जिला छेत्री।
हजुर।
कहाँ हो तपाईँको घर?
सुनछरी गाउँपालिका 5, जैमा कसला, थरमाङ रोल्पा।
अनि त्यहाँबाट गीत गाउनका लागि एक दिन लगाएर आउनुभयो हो?
अब काम पनि थियो यता, त्यही भएर अब भनौँ न त काम पनि थियो सुलेचरमा।
कुर्नु पर्यो होइन हामीलाई?
हजुर, कुर्नु चाहिँ पर्यो, तर मेरो काम पनि थियो त्यो सुलेचरमा।
ए, हामी बिहानबाट तपाईँले पर्खाको पर्खाइ बल्ल आइपुग्यौँ।
हजुर, गर्दैन।
सुनौ एउटा गीत, त्यसपछि कुराकानीमा जोडियोला।
हजुर, सुन्छ, म गाउँछु है त।
हस्।
बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाऊ अब झल्को मेट्नलाई, साथी सङ्गी मायामा रमाउँछन्, मायामा रमाउँछन्, बिचल्ली भो बिचरा मेरो मन, बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाऊ अब झल्को मेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाऊ अब झल्को मेट्नलाई। Thank you.
अनि कस्तो मिठो स्याड खालको गीत गाउनुभयो सुरुमा, मलाई त भावुक बनाइदिनु भयो गीत सुन्दा।
हजुर
मलाई कता कता म त्यो डुलिराखेको थिएँ क्या।
हजुर।
अनि तपाईँले किन यस्तो गीत गाउनुभयो?
मलाई चाहिँ बढी जसो गीतहरू अलिकति स्याड नै मनपर्छ, त्यही भएर पनि यस्तै गीत नै मनपर्छ, त्यही भएर गीत गाउँछु। त्यति धेरै त अब राम्रो त छैन नै, त्यही पनि मनपर्छ, यस्तै गीत गाउँछु।
ए, अनि तपाईँले गीत चाहिँ कहिलेबाट गाउनु थाल्नुभयो?
हजुर। म चाहिँ कति 6 क्लासमा पढ्दै थिएँ, त्यसबाट मैले रेडियोमा कल गरेँ। पहिला पहिला कल गर्दा चाहिँ एकदम डर लाग्थ्यो, पछि पछि चाहिँ रेडियोमा कल गर्दा गर्दै गीत चाहिँ गाउन थालियो अलिअलि।
ए, अनि अहिले के गरिरहनु भएको छ तपाईँ, खास के गर्नुहुन्छ?
अहिले चाहिँ केही पनि छैन। योभन्दा अलि अगाडिको महिनामा अलिकति 1-2 महिना जति भएको थियो होला सिआइसी संस्थामा चाहिँ काम गर्दै, त्यसपछि छोडियो, त्यसलाई पनि गोली मारिदियो। अहिले चाहिँ केही पनि छैन, यत्तिकै खाने बस्ने, यता हिँड्ने उता हिँड्ने, यस्तै त हो।
ए अनि अघि मैले भने 5 वर्षको छोरी छोडेर आउनु भएको छ भनेर भने होइन?
हजुर। हजुर।
को को हुनुहुन्छ घरमा?
घरमा चाहिँ छौँ 5-6 जनाको जति, 6-7 जना चाहिँ परिवार छ।
को को हुनुहुन्छ भन्नु न।
आमा बुवा अनि नानु अनि बुढो सबै
ए बुढो पनि सँगै हुनुहुन्छ?
सँगै भनौँ।
ए बुढालाई गीत सुनाउनुहुन्छ कि नै?
नै सुनाएन मैले त। अब कहिलेकाहीँ रेडियोमा गीत गाउँदा चाहिँ अलिकति यताउति भाग ल्याउँदाखेरि मेला पात्नुहुन्छ यताउति मेलामा के, त्यसमा चाहिँ कहिले गीत गाउँछ त्यो सुन्नुहुन्छ, नत्र भने त्यस्तो सुन्नु भएन। प्रत्यक्ष चाहिँ मैले गाएको छैन।
ए ए ए ए अनि घरमा सासू ससुरा?
अझै ससुरा त हुनुहुन्न, सासू चाहिँ हुनुहुन्छ।
ए अनि सासूलाई गीत सुनाउन पाउनु भएको छ कि नै?
नै अब भन्दा पनि अब त्यति धेरै उहाँको अगाडि चाहिँ मैले गाएको छैन। यस्तै मेलामा हुँदाखेरि चाहिँ गाउने पनि गरेकै छु, अब नाच्ने पनि गरेको छु, सबै गरेको छु उहाँहरूको अगाडि।
सासूको अगाडि
हजुर, त्यस्तै यताउति भाग लिएर नाच्दाखेरि गाउँदाखेरि चाहिँ भएको छ।
के भन्नुभयो सासूले त्यो भन्दाखेरि, त्यो गर्दाखेरि?
त्यस्तो केही भन्नु हुँदैन, त्यस्तो भन्नु हुँदैन केही नै।
हो।
हजुर।
ए अब अर्को गीत सुनौ।
सुन्छु, म प्रयास गर्छु है।
त्यो मोबाइल नछोड्नु कति
सानो तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै सारा शिरदेखि पाउ भिज्यो, शिरमा रिबन पछ्यौरे, हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी, हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी। धन्यवाद।
तपाईँले माया प्रेममा कतै ठक्कर त खानु भएको छ जस्तो मलाई लाग्यो, के हो?
त्यस्तो केही पनि होइन, मैले त गीत मात्र मनपर्छ कि, त्यस्तो केही होइन।
तर तपाईँले कस्तो माया प्रेमका विरहका गीतहरू गाउनुभयो क्या, अनि त्यो तपाईँको गीत, तपाईँको त्यो विरहमा बगेको गीत सुन्दाखेरि मलाई कता कता त्यो महसुस भयो।
हजुर। हजुर।
अब तपाईँको श्रीमान विदेश हुनुहुन्छ, परदेशमा, कुन ठाउँ हुनुहुन्छ?
हजुर। साउदी।
साउदी।
हजुर।
अनि के भन्नुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ?
त्यस्तो सपोर्ट त कसैको पनि छैन। त्यो अब गीत गाउने भन्ने कुरा त अब कसैको पनि सपोर्ट छैन। त्यस्तो गाउन जाऊ, यस्तो गर उस्तो गर भन्दा कसैले पनि भन्नु हुँदैन। अब आफूले रहर लागेर मात्रै के गर्नु, त्यो पुरा पनि हुँदैन। आफूले मात्रै चाहेर हुँदैन, जे पनि सपोर्ट चाहियो।
आज एउटा पुरा भयो।
यस्तो चाहिँ अलिकति मिडियामा चाहिँ देखिन पाइयो, यो चाहिँ अलिकति पुरा भयो भनौँ न त।
अनि अब यो भिडियो देखिसकेपछि तपाईँको श्रीमानले कतै फेरि तपाईँलाई गाली गर्ने अथवा यसो किन गरेको भन्नुहुन्छ कि?
अब त्यो त खै थाहा भएन यार है, अब भन्नुहुन्छ कि गर्नुहुन्छ भन्ने कुरा त।
फेरि कतिले के भन्नुहुन्छ भने मेरो श्रीमतीलाई यसरी इन्टरभ्यू ल्याइदिने भनेर कतिले फेरि गाली गर्नुहुन्छ क्या हामीलाई पनि, होइन?
अझै त्यो भन्नुहुन्न होला।
त्यसो भयो भने त हामीलाई गाह्रो हुन्छ नि, होइन?
अझै अझै
त्यो कारणले म यहाँदेखि अनुरोध गर्न चाहन्छु, तपाईँको श्रीमतीको त्यो सपना, तपाईँको श्रीमतीको इच्छालाई पुरा गर्न हामी यहाँ आएको बेला ठ्याक्कै उहाँ पनि यहाँ आउनुभयो र त्यसरी भेट भएर चाहिँ आज यो मौका मिलेको। अनि तपाईँ गीत मिठो गाउनु हुँदो रहेछ, विरहका गीत गाउनु हुँदो रहेछ, होइन?
अझै
अनि तपाईँको छोरीलाई छोडेर आउनु भएको छ आज, कतिको मिस भइराखेको छ?
हजुर। भइहाल्छ, अब त आफै त आफ्नो छोरी होइन र, भइहाल्छ।
कसलाई छोडेर आउनुभयो?
अझै
कसलाई छोडेर आउनुभयो?
उसको बुढीसँग, आमासँग।
ए सासु आमासँग छोडेर आउनुभयो।
अझै
ए ए अनि सासु आमालाई ठगेर आउनुभयो?
ठगेर मागेर भन्दा नि अब यो चाहिँ म इन्टरभ्यू दिन जान्छु चाहिँ मैले भनेन, तर त्यो काम थियो, त्यो कामको लागि चाहिँ म के भन्छ अरे आएको हो, त्यो दिन्छु भने चाहिँ भनेको छैन, कसैलाई नि भने होइन मैले। अब साथीहरूलाई नि कसैलाई नि भनेको थिएन। एकजना त्यो मेरो साथी हुनुहुन्थ्यो हिमाली छेत्री, अनि त्यो प्रतीक्षा हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ मैले भनेको थिएँ। अनि रितिकालाई चाहिँ भेट भयो बाटोमा चाहिँ उहाँलाई भनेर ल्याएको हो, नत्र भने त अरू त कसैलाई पनि भने होइन मैले।
एक्लै डर लागेन?
एक्लै। ए कस्तो कस्तो ठाउँमा त गइन्छ, यो त के हो र, एक्लै हो।
हो?
एक्लै।
ए बिहे गर्दा चाहिँ लप पारेर बिहे गर्नुभयो कि मागेर बिहे गर्नुभयो?
यो लप पारेर भनौँ कि यो मागेर भनौँ, यो कसरी भयो, एक्कासी भयो।
कसरी हो? एक्कासी त भयो, तर कसरी भयो भन्ने हो।
यो एक्कासी भयो। यो एक्कासी भन्दा नि अब त्यस्तो लप पनि परेको होइन, त्यस्तो मागेर नि भएको होइन, अब एक्कासी जम्का भेट भयो, त्यसपछि बिहे नै भयो। अब के भन्नु र खै, लप पनि परे होइन, मागी पनि भएको होइन, एक्कासी भयो।
जस मिडियम साइजमा भएछ होइन?
हजुर, मेरो साथी हो, त्यस्तै भनौँ न,
जस सम्बन्ध ठिक छ, राम्रो छ नि होइन?
ठिकै छ।
ठिक हुनुपर्छ, ठिक नभए ठिक गराउनुपर्छ।
हजुर,
तपाईँहरूलाई शुभकामना छ।
हजुर,
अब अर्को एउटा गीत सुनौँ, त्यसपछि फेरि थोरै कुराकानीमा जोडियोला र छुट्टियोला।
हजुर, हजुर, हुन्छ। तिमी बिना हुन्न मन शान्त, कहाँ छौ मेरो यो मनको आफन्त, तिमीलाई सम्झिरहने पलमा बिर्सिजाऊ भन्ने छैन, सक्दिन म भुल्नलाई, माया नै माया छ तिमीले र मैले टेक्ने एउटै धरातलमा। हुन्न मन शान्त, कहाँ छौ मेरो यो मनको आफन्त, तिमीलाई सम्झिरहने पलमा बिर्सिजाऊ भन्ने छैन, सक्दिन म भुल्नलाई, माया नै माया छ तिमीले र मैले टेक्ने एउटै धरातलमा, तिमीले र मैले टेक्ने एउटै धरातलमा। Thank you.
प्रेममा धोका खानु भएको छ भने प्रेमलाई त्यो धोका नसम्झिएर अगाडि बढ्नु होला, मेरो शुभकामना छ। तपाईँले यति धेरै मार्मिक गीतहरू गाउनुभयो, मैले यति धेरै तपाईँलाई कोट्याएँ, तर तपाईँले त्यो खोल्न चाहनु भएन।
हजुर, हजुर, हजुर,
तर भए पनि प्रेममा धोका खानु भएको छ अथवा सम्बन्धमा त्यस्ता त्यो समस्याहरू आइपरेका छन् भने त्यसलाई चाहिँ समाधान गर्दै अगाडि बढ्नु होला, मेरो शुभकामना छ।
हजुर,
अनि तपाईँको सासु ससुरा, तपाईँको श्रीमान अथवा तपाईँको आफन्तबाट साथ सपोर्ट नभए तापनि आज तपाईँ हामी कहाँ आइपुग्नु भएको छ।
हजुर,
पक्कै पनि मलाई लाग्छ देश विदेशबाट धेरैले हेर्नु भएको छ। तपाईँको आवाज त्यो एकदमै हुन्छ नि, अब त्यो स्याड गीतहरूमा एकदमै राम्रो आवाजमा गीत गाउनु हुँदो रहेछ।
हजुर।
अझै चाहिँ प्रगति होस् है।
स्याड पनि गाउँछु, कहिलेकाहीँ चञ्चले पनि गाउँछु है। फेरि एउटा गीत गाउँछु है त।
ल चञ्चले सुन्नु हुँदो रहेछ ल,
तिम्रै लागि आधी होरी तर्काइदिन्थे मैले, बग्ने खोला उतैतिर फर्काइदिन्थे मैले, बुझ्ने होइन कहिले तारा झारिदेऊ कि मैले, दिलमा बसाइ सारिदेऊ कि, माया पिरातीमा बैना मारिदेऊ कि, माया पिरातीमा बैना मारिदेऊ कि। बिचमा अलिकति बिर्स्यो क्या।
केही छैन। अब तपाईँलाई धेरै धेरै धन्यवाद छ, टाढाबाट आउनुभयो।
हजुर, हजुर,
तपाईँको यो जुन प्रतिभा छ, यो प्रतिभालाई हजारौँ लाखौँले चाहिँ मन पराउनु हुनेछ र तपाईँ पनि यहाँबाट के खुट्किलो चाहिँ पार गर्दै अगाडि बढ्नुहुनेछ भन्ने कुराको शुभकामना दिँदै अन्तमा के भन्नुहुन्छ आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो स्वदेश तथा विदेशबाट हामीलाई हेरिरहनु भएको छ?
हजुर, हजुर, हजुर। म चाहिँ के भन्न चाहन्छु भने मेरो गीत जस्तो लाग्छ होइन त्यस्तै सल्लाह सुझाव दिनु होला। त्यस्तो त्यत्तिकै राम्रो छ चाहिँ नभनिदिनु होला है, जस्तो छ त्यस्तै छ सल्लाह सुझाव दिनु होला होइन। त्यत्तिकै अब राम्रो छ राम्रो छ त भन्नु भएन, आफ्नो मान्छे भने त्यत्तिकै राम्रो छ त भन्नु भएन, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला। अलिकति गीत पनि खै कस्तो भयो कस्तो भयो त्यो त थाहा भएन। यति भन्दै राम्रो लागेमा भिडियोलाई अलिक धेरै सेयर गरिदिनु होला होइन, कमेन्ट राम्रो गरिदिनु होला भन्दै बिताउँछु।
हस्, छुट्टिन्छु, नमस्ते।
नमस्कार।